सामान्य सभामुख महोदय, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 को दफा 44बाट चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 14मा प्रस्तावित गरेको संशोधन सम्बन्धमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले तत्कालै आफ्नो छुट्टै अस्पताल स्थापना गरी अध्ययन तथा अनुसन्धान सम्बन्धी कार्य गर्न तथा गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्ने अवस्था नरहेको सन्दर्भमा प्रचलित कानुन बमोजिम स्थापना भएको वीर अस्पताललाई नै थप 7 वर्षसम्मको लागि प्रतिष्ठानको शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सक्ने व्यवस्था कायम गर्नुपर्ने आवश्यकता रहेकाले यस सभाको कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदनको बुँदा नम्बर 6 ले गरेको संशोधन प्रस्तावलाई नै यथावत कायम गरी राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको प्रतिवेदनको बुँदा नम्बर 13 को उपबुँदा नम्बर 2 अस्वीकार गर्नुपर्ने देखिएको मेरो भनाइ छ। यसमा वीर अस्पतालमा स्पेसलाइजेसन पोस्ट ग्रेजुएटको पढाइ जुन भइरहेको छ त्यो अवरुद्ध हुने परिस्थिति निर्माण भएको छ। हुन त नेपालको संविधानको धारा 2084 प्रतिनिधि सभालाई गभर्न गर्छ, 2086 राष्ट्रिय सभालाई गभर्न गर्छ। पुनरावलोकन चाहिँ गर्ने सामर्थ्य, वित्तीय विधेयकहरू नबनाउने सामर्थ्य अथवा चाहिँ त्यसरी चाहिँ संविधानले चाहिँ आफ्नो क्षेत्राधिकार तोकेको परिस्थिति राष्ट्रिय सभाको छ। तर राष्ट्रिय सभाले यसलाई चाहिँ रिभ्यू गर्दाखेरि, राष्ट्रिय सभाले रिभ्यू गर्दाखेरि मैले राष्ट्रिय सभातिर कटाक्ष गर्न खोजिरहेको छैन। उहाँहरूले हामीले अध्ययन गर्न नसकेको अथवा हामीले देख्न नसकेको, हामीले भुलेको, हामीले स्किप गरेको विधेयकका बुँदाहरू चाहिँ उहाँहरूले चाहिँ बिस्तारै मसिनोसँग उहाँहरूको कार्य क्षमता चाहिँ धेरै ठुलो भए हिसाबले राम्रोसँग अध्ययन गर्नुभएको होला भन्ने मलाई विश्वास थियो र छ पनि। र फेरि पनि रिभ्यू हामीले यहाँ आएर फेरि फर्केर यसलाई चाहिँ दोहोऱ्याउनु पर्यो। सरकार निर्माण गर्ने, विसर्जन गर्ने, विश्वासको मत लिने, विधेयक निर्माण गर्ने, पारित गर्ने प्रतिनिधि सभाको चाहिँ क्षेत्राधिकार छ। यसरी राष्ट्रिय सभाले यहाँबाट पठाएको विधेयक फर्काउँदाखेरि हामीले जनशक्ति उत्पादन गर्ने जुन ठाउँमा हामी छौँ त्यसमा चाहिँ हामीलाई चाहिँ निकै ठुलो असर पर्ने देखिएका कारणले गर्दाखेरि यो अस्वीकृत छ। यसै अनुरूप म के भन्न चाहन्छु भने नेपालमा नर्सिङ सेवाहरू, स्टाफ नर्सहरू पढाइ हुँदैनन् मेडिकल कलेजहरूमा। हिजो केयुको भिसीले चाहिँ उहाँले चाहिँ सार्वजनिक गर्नुभएको थियो कि 56,000 नर्सहरू चाहिँ नर्सिङ सेवामा चाहिँ बेलायतमा कार्यरत छन्, उहाँहरू नेपाली हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपालको चिकित्सा शिक्षा र स्टाफ नर्सिङमा चाहिँ जुन पढाइ अवरुद्ध भएको छ यसमा पनि राष्ट्रिय सभाले विद्वानहरूले चाहिँ उहाँका त्यहाँका मान्य विद्वानहरूले चाहिँ राम्रोसँग ध्यान दिनुहुनेछ भन्ने मेरो विश्वास छ। धन्यवाद। जय नेपाल।